जय मसीह। गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले आज नयाँ विषय लिएर आएको छु, प्राणलाई तुच्छ ठान्नु। यो विषय सुन्दाखेरि तपाईँहरूलाई अलिक नौलो पनि लाग्छ होला। म यो विषय सम्बन्धी वर्णन गर्दै जानेछु र मसँगै तपाईँहरूले लुकाको पुस्तक 14 अध्यायको 26 पद खोल्नुहोस्। यो एउटै पदलाई म दुई खण्ड गरेर बताउने छु र पवित्र बाइबलको यस खण्डमा प्रभु येशूले भन्नुभएको कुरा हो र उहाँले यसो भन्नुभयो, यदि कोही म कहाँ आउँछ भने, त्यसपछि म ठ्याक्कै ग खण्ड पढिदिन्छु, आफ्नै प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन। प्रिय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशूले यहाँ भन्दै हुनुहुन्छ, यदि कोही उहाँमा जाँदछ र त्यो व्यक्तिले आफ्नो प्राणलाई तुच्छ ठान्नुहुन्न भने त्यो व्यक्ति प्रभुको चेला बन्न सक्दैन भनेर चाहिँ उहाँले यहाँ स्पष्ट गर्नुभयो। र प्राणलाई तुच्छ ठान्नु भनेको के हो भन्ने तपाईँको मनमा जिज्ञासा उठ्न सक्दछ। र पवित्र बाइबलको उत्पत्तिको पुस्तक 2 अध्यायको 7 पदको अध्ययनले परमेश्वरले आफ्नै स्वरूपमा उहाँकै प्रतिरूपमा भूमिको माटोबाट मानिस बनाउनु भयो। सृष्टिकर्ता परमेश्वरले मानिसको नाकबाट जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो भनिकन उत्पत्तिको पुस्तक 2 अध्यायको 7 पदमा यो लेखिएको छ। र यहाँ तपाईँले एउटा विज्ञानको एक्सपेरिमेन्ट जस्तो प्रकारले यो अवस्थालाई विचार गर्नुहोस्। जस्तो सम्झिनुहोस् कि यहाँ माटोको मानिस छ र परमेश्वरले उहाँले आफ्नो सास त्यो माटोको मानिसमा हालिदिनु भएको छ। त्यहाँ तेस्रो कुरा निक्लिँदछ। त्यो तेस्रो कुरा चाहिँ यहाँ प्राण हो भनेर चाहिँ यहाँ बताइएको छ र प्राणको सृष्टि चाहिँ त्यहाँ भयो भनेर चाहिँ हामीले बाइबलमा पहिलोपटक त्यहाँ पाउँदछौँ। त्यसर्थ हामीले भन्ने गर्छौँ, मानिसमा आत्मा छ, मानिसमा प्राण छ र मानिसमा शरीर छ। तर यसलाई एकदमै खास प्रकारले भन्ने हो भने हामी आत्मा हौँ, हामी शरीरमा, माटोको शरीरमा बास गर्दछौँ र हामीमा प्राण छ र हामी जो आत्मा हौँ हामी चाहिँ परमेश्वरको सास हौँ र हामी चाहिँ भूमिको माटोको जो स्वरूप छ, परमेश्वरको स्वरूप, परमेश्वरको प्रतिरूपको स्वरूप छ, त्यो घरमा, यो पार्थिव शरीरको घरमा, अस्थायी शरीरको घरमा हामी बसोबास गर्दछौँ र हामीमा चाहिँ प्राण छ भनेर चाहिँ पवित्र बाइबलले यो बताएको हो। र यही प्राणलाई चाहिँ हामीले तुच्छ ठान्न पर्छ भनेर चाहिँ बाइबलमा प्रभु येशूले लुकाको पुस्तक 14 अध्यायको 26 पदको अघि जो मैले पढिदिएको छु त्यो खण्डमा उहाँले त्यो भन्नुभएको हो। र प्राण के हो त भन्ने तपाईँलाई लाग्ला। प्राण के हो भनेर भन्दाखेरि प्राण तपाईँको मन हो, तपाईँको इच्छा हो, तपाईँको भावना हो। र तपाईँको इच्छा, तपाईँको भावना र तपाईँको मनले तपाईँले जिन्दगी लिएर जानुहुन्छ। तर प्राणले कि चाहिँ उसको स्रोत आत्मालाई बनाउँदछ, कि चाहिँ प्राणले उसको स्रोत शरीरलाई बनाउँदछ। अब पवित्र बाइबलले त यो स्पष्ट गरेको छ कि शरीर चाहिँ पापमा बेचिएको छ। जुन समय आदम र हवाले निषेधित फल खाइदिनु भयो र उहाँमा पाप पस्यो, यो अवस्थामा शरीर त पापमा बेचिएको छ भनेर चाहिँ यो स्पष्ट गरिएको छ। र रोमीको पुस्तकमा यो पनि स्पष्ट भनिएको छ 8 अध्यायमा कि शरीरतर्फ लागेको मन चाहिँ मृत्यु हो, तर आत्मातर्फ लागेको मन चाहिँ जीवन र शान्ति हो भनेर पनि त्यहाँ भनिएको छ। र तपाईँको प्राणले कि चाहिँ स्रोत आत्मालाई बनाउँदछ, कि चाहिँ तपाईँको प्राणले स्रोत चाहिँ शरीरलाई बनाउँदछ। तर तपाईँको प्राणले चाहिँ मन भन्नाले प्राण चाहिँ शरीरतर्फ लगाइदिएको खण्डमा यो प्राणले सबै पापका कुराहरू गर्न चाहँदछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यही प्रसङ्गलाई लिएर प्रभु येशूले लुकाको पुस्तक 14 अध्यायको 26 पदमा उहाँले भन्नुभयो, कसैले आफ्नो प्राणलाई तुच्छ ठान्दैन भने त्यो मानिस मेरो चेला यानि चेली हुनै सक्दैन भनेर चाहिँ प्रभुले त एकदमै स्पष्ट गर्नुभएको छ।
र उहाँले अर्को ठाउँमा यो पनि भन्नुभएको छ, एउटा मानिसले सारा संसार हात पार्यो, प्राणले चाहिँ संसार हात पार्न चाहन्छ, तर आफ्नो प्राणलाई त्यो व्यक्तिले गुमायो भने त्यो मानिसलाई के फाइदा भनेर चाहिँ प्रभु येशूले यो पनि प्रश्न गर्नुभयो। र प्राणले चाहिँ स्रोत आत्मालाई बनाउनु पर्दछ। प्राणले स्रोत चाहिँ शरीरलाई बनाएको खण्डमा हामीले अर्थात् आत्माले चाहिँ प्राणलाई तुच्छ ठान्नुपर्ने अवस्था हुँदछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र प्राणलाई तुच्छ ठान्नु भन्ने कुराहरू सम्बन्धी म साधारण अवस्थामा अब लिएर जाँदछु। यो अवस्थामा लिएर जाने क्रममा चाहिँ अब तपाईँले जसरी कुनै पनि खानेकुरा खानु चाहनु हुँदाखेरि तपाईँको प्राणले चाहिँ शरीरले इच्छा गरेको कुरा, जसरी चिप्लो चाप्लो, भुटेको तारेको, यो यस्तो यस्तो कुराहरू, जङ्क फुडहरू, यस्तो यस्तो कुराहरू तपाईँको शरीरले माग गर्दछ र प्राणले ठिक छ भनेर चाहिँ त्यहीँ भोट हाल्दछ। जब भोट दुईटा हुँदछ त्यही कुरामा निर्णय जाँदछ। तर आत्माले चाहिँ होइन होइन, यो खालको खाना खाँदाखेरि हानि हुँदछ, नोक्सानी हुँदछ, यसले स्वास्थ्य बिगार्दछ, शरीरले त्यो कुराहरू चाहे तापनि शरीरलाई नै यसले नाश गर्दछ, त्यो खानु हुँदैन भनेर चाहिँ आत्माले प्राणलाई साउतीको भाषामा एकदमै सानो स्वरमा भित्र मनमा त्यो कुरा भनिराख्नु भएको हुँदछ। तर प्राणले चाहिँ उताउलो भएर होइन होइन, म शरीरले जे माग्यो त्यही नै दिन्छु भनेर चाहिँ ठ्याक्कै निर्णय गर्नु बित्तिकै अब तपाईँले त्यो जङ्क फुड नै किनेर खान सुरु गर्नुहुन्छ। अब तपाईँले चिप्लो चाप्लो तारेको भुटेको यी सबै प्रकारका कुराहरू नै तपाईँले खानुहुन्छ। तपाईँलाई थाहा छ ती कुराहरूले तपाईँलाई नाश गर्छ भनेर, तर तपाईँले प्राणलाई तुच्छ नठान्नु भएको कारणले गर्दाखेरि तपाईँले जुन कुराले नाश गर्छ भन्ने कुराहरू थाहा पाउनु भएको भए तापनि तपाईँले ती कुराहरू नै सेवन गर्नुहुन्छ। यसको अर्थ आफ्नो दुश्मन तपाईँ आफै नै बन्नुहुन्छ। र यही कुरालाई लिएर प्रभु येशूले यहाँ भन्दै हुनुहुन्छ कि कसैले आफ्नो प्राणलाई तुच्छ ठान्दैन भने त्यो मेरो चेला यानि चेली बन्नै सक्दैन भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्छ। र पवित्र बाइबलमा उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म हामीले अध्ययन गर्दै जाने हो भने परमेश्वरको महान पुरुष भनेर कतिजना व्यक्तिहरूको नाम आउँदछ। र अहिले प्रभु येशूलाई मुक्तिदाता भनेर चिन्नुभएका परमेश्वरका छोराछोरीहरूलाई तपाईँ परमेश्वरको महान पुरुष बन्न चाहनुहुन्छ भनेर चाहिँ सोधिएको खण्डमा म बन्न चाहन्छु, म हुँ भनेर चाहिँ कतिले त यसो भन्ने पनि गर्नुहुन्छ। तर अब प्रश्न आउँदछ, त्यसो हो भने परमेश्वरको उहाँ छोराले यानि उहाँ छोरीले के आफ्नो प्राणलाई तुच्छ ठान्नु भएको छ? यदि उहाँले आफ्नो प्राणलाई तुच्छ ठान्नु भएको छैन, प्राणले संसारलाई माया गरिरहेको उहाँका सबै स्वभावहरूबाट, उहाँको सबै गराइबाट, उहाँको खुवाइबाट, उहाँका सबै कुराहरूबाट चाहिँ त्यो देखिरहेको छ, तर उहाँ परमेश्वरको एक महान पुरुष बन्न चाहनुहुन्छ भने र चाहिँ उहाँले भनिराख्नु भएको छ भने त्यो चाहिँ शास्त्री र फरिसीको संज्ञा त्यो व्यक्तिलाई फेरि जान सुरु गर्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र दुष्ट आत्माले परमेश्वरको असल छोराछोरीहरूलाई पनि यसरी झुक्क्याएर शास्त्री र फरिसी बनाउन सक्दछ। र त्यही अर्थमा चाहिँ प्रभु येशूले यहाँ भन्नुभयो कि कसैले आफ्नो प्राणलाई तुच्छ ठान्दैन भने त्यो व्यक्ति मेरो चेला यानि मेरो चेली हुनै सक्दैन। कारण त्यो व्यक्तिको प्राणले चाहिँ यता संसारतर्फ त्यो व्यक्तिले भोट हाल्न चाहिराख्नु भएको छ, हालिराख्नु भएको छ भने उता परमेश्वरलाई प्रेम गर्छु भन्दा मिल्दैन। किनकि याकुबको पुस्तकमा यो स्पष्ट भनिएको छ, संसारप्रतिको प्रेम चाहिँ परमेश्वरसँगको शत्रुता हो भनेर चाहिँ स्पष्ट गरेको छ। र हामी कुनै हालतमा पनि परमेश्वरको शत्रु हुनै सक्दैनौँ, किनकि पछि गएर आत्माको साथसाथै प्राण पनि कि स्वर्गमा जाँदछ कि चाहिँ नरकमा जाँदछ भनेर चाहिँ बाइबलले यो स्पष्ट गर्दछ। र यही प्रसङ्गलाई लिएर प्रभु येशूले भन्नुभयो कि एउटा मानिसले सारा संसार हात पारेर आफ्नो प्राण चाहिँ नरकमा गुमाउँछ भने उसलाई के फाइदा हुन्छ भनेर चाहिँ उहाँले यो प्रश्न गर्नुभयो। परमेश्वरका महापुरुषहरू चाहे पुरानो करारमा हुन् चाहे नयाँ करारमा हुन्, तिनै व्यक्तिहरू हुन् जसले चाहिँ मन, आत्मातर्फ लगाउनुभयो र उहाँहरूले जिन्दगी चिन्नुभयो। म धरतीमा अस्थायी रूपमा बसोबास गर्ने मानिस हुँ, धरती यानि संसार मेरो थायी घर होइन र म धरतीमा केही समयमा मात्रै छु र जीवन पछिको जीवन लामो छ र त्यो जीवनको लागि म अहिले महत्त्व दिन्छु भनेर चाहिँ जब एउटा व्यक्ति त्यो अवस्थामा आउनुहुन्छ, त्यो व्यक्तिले चाहिँ आफ्नो प्राणलाई उहाँले तुच्छ ठान्न सुरु गर्नुहुन्छ। यसको अर्थ आफ्नो प्राणले उता शरीरतर्फ मन लगाइरहेको छ भने त्यो ठिक होइन भनेर चाहिँ आत्माले यो प्राणलाई तुच्छ ठान्न सुरु गर्नु, त्यसको अर्थ यो प्राणले ठिक गरेन भनेर चाहिँ तुच्छ ठान्न सुरु गर्नु भएको हुँदछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले धेरै उदाहरणहरू पुरानो करारमा पाउनुहुन्छ, त्यस्तै गरेर धेरै उदाहरणहरू नयाँ करारमा पाउनुहुन्छ। उदाहरणको लागि तपाईँले शद्रक, मेशक र अबेदनगो जो विदेशको भूमिमा हुनुहुन्छ, विदेशको भूमिमा पनि उहाँहरूको पद माथि गइसकेको छ र उहाँ त प्रान्तीय शासकहरू, हाकिमहरू, सिडिओहरू जस्तो भइसक्नु भएको अवस्था छ। र त्यहाँ नेबुकदनेसर राजाले चाहिँ सुनको एउटा ठुलो शालिग बनाएर त्यो बाजा बजाउँदाखेरि सबै जो निहुरिँदैनन् ती व्यक्तिहरूलाई चाहिँ आगोको भट्टीमा हालिन्छ भनेर त्यो उर्दी जाहेर गरिसक्नु भएको छ। तर यी तीनजना व्यक्तिले चाहिँ जीवन पछिको जीवनलाई उहाँहरूले महत्त्व दिइसक्नु भएको छ। शरीर होइन, आत्मातर्फ उहाँले प्राणलाई यानि मनलाई लगाइसक्नु भएको छ। र यो अवस्थामा यो प्रकारको अवस्था आउँदछ। अब आत्मा छान्ने कि शरीर छान्ने? यहाँ सरकारले राखेको जो परमेश्वरको विरुद्धमा जानुपर्ने त्यो व्यवस्था छान्ने कि यहाँ नेबुकदनेसर राजाले भनेर मानेर चाहिँ मूर्तिलाई ढोग्ने भन्ने अवस्था आइसकेको अवस्था छ। र यो अवस्थामा यो घटना हामीलाई थाहा छ। दानिएलको पुस्तक 3 अध्यायबाट उहाँहरूले त्यो मूर्तिलाई ढोग्नको लागि इन्कार गर्नुभयो। जब मूर्तिलाई ढोग्नको लागि इन्कार गर्नुभयो, त्यो समय शद्रक, मेशक र अबेदनगोले प्राणलाई तुच्छ ठान्नु भएको। प्राणले त अरे बाफ्रे, अब आगोमा परिने भयो, भावना त मेरो हो, मन मेरो हो, मलाई साह्रो पोल्ने भयो भनेर चाहिँ यो प्रकारले अतालिन सुरु गरेको अवस्थाहरू थियो होला। तर आत्माले यहाँ प्राणलाई तुच्छ ठानिएको कारणले गर्दा र यहाँ प्राणले पनि यता आत्मातर्फ मन लगाएको कारणले गर्दाखेरि उहाँहरूले भन्नुहुन्छ, अब हामीलाई शरीरमा मार्न हुन्छ भने पनि मार्नुहोस्, तर हामी सृष्टिकर्ता परमेश्वर जो राजाहरूको पनि महाराजा हुनुहुन्छ उहाँको चाहिँ उर्दी हामी तोड्न सक्दैनौँ। त्यसले गर्दाखेरि अब जे गर्नुहोस् भनेर चाहिँ उहाँहरूले त्यो प्रकारले उहाँहरूले आफूलाई त्यो अवस्था स्वीकार्न हुन्छ र उहाँहरूलाई आगोमा हालिन्छ, तर प्रभुले उहाँहरूलाई छुटकारा दिनुभएको हामीले त्यहाँ पढ्दछौँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो घटनामा शद्रक, मेशक र अबेदनगोले चाहिँ आफ्नो प्राणलाई तुच्छ ठानेको हो। तर प्राणलाई तुच्छ नठानेको मानिसले त एउटा सिगरेटमा पनि साथीले भनिहाल्नुभयो यो सिगरेट नतानी म सकिनँ भनेर चाहिँ परमेश्वरलाई त्यो व्यक्तिले त्याग्न सक्दछ। प्राणलाई उसले तुच्छ ठान्नु सक्दैन, तुच्छ ठान्दैन। एक टुवाक रक्सीमा एउटा मान्छेले प्रभुलाई इन्कार गर्न सक्छन्, प्राणलाई तुच्छ ठान्नु सक्दैन। तर प्राणलाई तुच्छ ठान्ने हो भने त्यो रक्सीलाई उसले इन्कार गर्दछ, तर परमेश्वरतर्फ उसले आफ्नो प्राणको भोट हाल्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यिनी कुराहरूलाई चाहिँ पवित्र बाइबलले प्राणलाई तुच्छ ठान्नु भनेको चाहिँ वचनले भनेको कुराहरू गर्नको लागि प्राण शरीरबाट उक्सिन्छ। त्यो अवस्थामा म चाहिँ कुनै हालतमा पनि शद्रक, मेशक, अबेदनगोले भने जस्तो नै कुनै हालतमा पनि म त्यो गर्न सक्दिनँ भनेर चाहिँ त्यो निर्णय गर्नुलाई चाहिँ पवित्र बाइबलले प्राणलाई तुच्छ ठान्नु भनेको हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरेर नयाँ करारमा सबभन्दा ज्यादा आफ्नो प्राणलाई तुच्छ ठानेको व्यक्ति चाहिँ पावललाई हामी मान्न सक्दछौँ। पावल त त्यो समयको PhD गरिसकेको अवस्थाको मानिस थिए, सरकारमा पनि सांसद भइसकेको व्यक्ति हुनुहुन्थ्यो, देशमा नै नाम चलिसकेको, प्रभुत्वमा आइसकेको मानिस हुन्। तर जब उहाँले दमस्कसको बाटोमा सृष्टिकर्ता परमेश्वर चाहिँ येशू मसीहा हुनुहुँदो रहेछ भनेर चाहिँ यो प्रकारले बुझ्नुभयो, त्यो पछि त उहाँले आफ्नो स्ट्याटस, आफ्नो जिन्दगीलाई त यस्तो अवस्थामा ल्याउनु भयो। कारण यो अहिले धरतीको जिन्दगी त एकछिनको मात्रै रहेछ, तर जीवन पछिको जीवन चाहिँ लामो जीवन रहेछ भनेर चाहिँ उहाँले प्राणलाई तुच्छ ठानिदिनु भयो। त्यो मान मर्यादाको कुराहरूमा म त PhD गरिसकेको मान्छे हुँ, म सांसद भइसकेको व्यक्ति हुँ, म त यस्तो संसारमा नाम चलिसकेको मानिस हुँ, म कहाँ यत्रो सानो टेन्ट बनाएर जिन्दगीमा दुई पैसा कमाएर खाँदै प्रभु येशूको प्रचार गर्दै हिँड्ने व्यक्ति हुँ र भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो होला। तर उहाँले आफूले आफूलाई चिन्नु भएको कारणले गर्दा र जीवनलाई वास्तविक रूपमा चिन्नु भएको कारणले गर्दाखेरि उहाँले चाहिँ आफ्नो प्राणलाई तुच्छ ठान्नुभयो र जिन्दगीभर उहाँले साधारण जीवन, एउटा टेन्ट बुन्ने बनाउने त्यो काम गर्दै दुई पैसा कमाउँदै फेरि प्रभुको सुसमाचार प्रचार गर्दै एक ठाउँबाट अर्को ठाउँ जाँदै उहाँले जिन्दगीलाई कटाइदिनु भयो। र यही विषयलाई लिएर एकपटक राजा अग्रिपाले त पावल प्रेरितलाई यो पनि भन्नुभयो, तिमी धेरै पढेको कारणले गर्दा तिमी बौलाएछौ पनि भनेर चाहिँ भन्नुभयो। राजा अग्रिपाले पावललाई धेरै अध्ययनको कारण तपाईँ बौलाउनु भयो भनेर पनि त्यो संज्ञा दिनुभयो। तर पावल बौलाउनु भएको थिएन, पावलले त प्राणलाई तुच्छ ठान्नु भएको थियो, कारण जीवन पछिको जीवन चाहिँ महत्त्वपूर्ण भएको थियो र अहिलेको फिलहालको जीवन जो अहिलेको अस्थायी जीवन एउटा नक्कली जीवन छ, यो जीवनलाई चाहिँ उहाँले कमसल ठान्नु भएको थियो। त्यही भएको कारणले गर्दाखेरि पावलले आफ्नो जीवनमा प्राणलाई तुच्छ ठान्नु भएको थियो भन्ने कुरालाई स्पष्ट गर्दछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र धेरै परमेश्वरका छोराछोरीहरूलाई दुष्ट आत्माले प्राणलाई तुच्छ नठानेर संसारलाई नै प्रेम गर्ने बनाएर अहिले यो संसारकै मोहमायामा भुलाइरहेको अवस्थाहरू छ। तर पवित्र बाइबलमा त प्रभु येशूले यो स्पष्ट गर्नुभयो, जो कोहीले पनि आफ्नो प्राणलाई तुच्छ ठान्दैन भने मेरो चेला मेरो चेली बन्न सक्दैन भनेर चाहिँ उहाँले स्पष्ट भन्नुभयो। र तपाईँ र मैले आफ्नो प्राणलाई तुच्छ ठानिकन हामी प्रभुको चेला प्रभुको चेली बन्न पर्दछ। प्राणलाई तुच्छ ठान्नु भनेको आफूले आफूलाई मन नपराउनु होइन, तर प्राणलाई तुच्छ ठान्नु भनेको चाहिँ जीवन पछिको जीवनलाई महत्त्व दिनु हो र अहिलेको जो अस्थायी जीवनलाई चाहिँ कमसल ठान्नु हो प्रिय दाजुभाइ दिदीबहिनीहरू। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
हामीले कसरी कोरोना भाइरस फैलिने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाँछ्यु गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुगाखोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। गेतसमनी एयरपोर्ट चर्च, स्वास्थ्य विभाग। धन्यवाद।